पनि थकाइ नमारिकन यो अधिवेशन सफल बनाउनको लागि लाग्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक आभार र हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले हिजो मैले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि यहाँहरूले दिनुभएको सुझावहरू, मैले साङ्गठनिक प्रतिवेदनमा राखेको कार्यक्रमहरू र थप यहाँहरूले आज दिनुभएको जुन हौसला र उत्प्रेरणा छ त्यसलाई मैले कुनै पनि हालतमा कहिल्यै पनि निराश हुन दिने छैन र यो आगामी 3 वर्ष कार्यकालमा म यहाँहरूले जुन रूपमा सोच्नु भएको छ, जुन रूपले तपाईँहरूले मलाई मतदान गरेर विजय गराउनु भएको छ, तपाईँहरूको कुनै दिन पनि निराश हुन नदिने गरिकन म काम गर्ने निरन्तर रूपमा लागि पर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस छैटौँ सङ्घीय महाधिवेशनमा मसँगै सँगसँगै यो आदिवासी युवा महासङ्घलाई अझै राम्रो बनाउने, अझै यसलाई चाहिँ वयस्क बनाउने, युवा बनाउने हिसाबले लागि पर्नुहुने, अन्तिमसम्म सङ्घर्ष गरेर युवा महासङ्घलाई राम्रो बनाउँछु भनेर अठोट गर्दै सङ्घर्षको मैदानमा आउनुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो एउटा प्राविधिक कुरा हो, एउटा प्रक्रियाको कुरा हो, तर यो हामी सबैको जित भएको छ। हामी सबैले यसलाई जितको रूपमा लिनुपर्नेछ र यो हाम्रो टिमले यहाँहरूको पनि हार्दिक सम्मान गर्दै यहाँहरूलाई पनि कुनै दिन नलागोस् कि हामी यो नयाँ टिमले काहीँ कमजोरी गर्यो कि काहीँ बिगार केही कमी कमजोरी भयो कि भन्ने नलाग्ने गरिकन हामीले साँच्चीकै नयाँ नेतृत्व चयन गरेछौँ, एउटा राम्रो असल नेतृत्व चयन गरेछौँ भन्ने भास हुने गरी हामी काम गर्नेछौँ। हाम्रो संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरूलाई म साँची राख्दै म वाइपिएन नेपाललाई साँच्चीकै एउटा सशक्त सङ्गठनको रूपमा देशव्यापी रूपमा लैजाने प्रतिबद्धतासहित यहाँ यो छैटौँ सङ्घीय महाधिवेशन सफल बनाउनको लागि एकदमै धेरै सङ्घर्ष र नेतृत्वले गर्नुपर्ने सम्पूर्ण नेतृत्व गर्दै सफल बनाउनको लागि अनवरत रूपमा लाग्नुहुने आदरणीय अध्यक्षज्यू, हाम्रो व्यवस्थापन समितिको आदरणीय संयोजक हिलारी बन्धु भुजेलज्यू, त्यस्तै गरिकन यहाँ स्वयंसेवक संयोजक देव बाइङज्यू, त्यस्तै गरिकन यहाँको सांस्कृतिक झाँकी र्याली मञ्च सबै व्यवस्थापनमा लाग्नुहुने हाम्रो सुभाष तामाङज्यू लगायत हाम्रो सबैभन्दा हामी ऋणी छौँ र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म आदिवासी जनजाति महासङ्घ ओखलढुङ्गाको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको आदरणीय अध्यक्ष हाम्रो आदिवासी जनजाति युवा महासङ्घको संस्थापक सदस्यज्यूलाई नेत्र सरलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र म सँगसँगै हाम्रो आदिवासी जनजाति महासङ्घको सचिवज्यूप्रति हामी धेरै ऋणी छौँ। हामीलाई भन्दा बढी चासोको साथ यो कार्यक्रमलाई सफल बनाउनको लागि कुनै पनि त्रुटि नहोस् भन्ने हिसाबले रात दिन यो ब्यानर पनि उहाँले राति 1 बजे ब्यानर डिजाइन गरेर यो हाम्रो कार्यक्रम सफल बनाउनको लागि जुन अहोरात्र खट्नु भएको छ त्यसप्रति म हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले जुन उद्देश्यका साथ, जुन यहाँहरूको सपनाका साथ हामीलाई निर्वाचित गराउनु भएको छ, हामी त्यो पुरा गर्नको लागि लाग्ने प्रतिबद्धतासहित म हाम्रो नवनिर्वाचित सङ्घीय परिषदको बैठक हामी अबको 15 मिनटपछि यही हलमा बस्ने जानकारी गराउँदै सम्पूर्ण साथीहरूलाई हलभित्र नै बस्दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र खाना नखानु साथीहरूले खाना खाएर हलभित्र तत्काल प्रवेश गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु र यो बैठकको व्यवस्थापनको लागि म महासचिवज्यू, सचिवज्यूहरू, त्यस्तै गरिकन उपाध्यक्षज्यूहरूलाई पनि बैठकको व्यवस्थापनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा यो छैटौँ सङ्घीय महाधिवेशनमा सहयोग गर्नुहुने सम्पूर्ण प्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै म हाम्रो आदरणीय संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, हाम्रो आदिवासी जनजाति युवा महासङ्घको आयोजक समितिको सम्पूर्ण टिम, पदाधिकारीज्यूहरू र नवनिर्वाचित सम्पूर्णलाई हार्दिक बधाई र शुभकामना दिँदै दिँदै अबको कार्यक्रम हामी अहिलेको लागि मेरो भनाइहरू यही अन्त्य गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, शुभया।